हरेक अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्छ। अस्पताल फार्मेसी निर्देशिका 2072 ले प्रष्ट रूपमा यसको व्यवस्था गरेको छ। अस्पतालले फार्मेसी सञ्चालन गर्नुको मुख्य उद्देश्य अस्पतालको आय स्रोतलाई उकास्नुभन्दा पनि बिरामीलाई गुणस्तरीय औषधि सर्वसुलभ ढङ्गले प्रदान गर्नु हो। तर अधिकांश सरकारी अस्पतालमा भने बिरामीले आफूलाई आवश्यक परेको औषधि पाउँदैनन्। उनीहरूले धेरैजसो औषधि अस्पताल बाहिर रहेका निजी क्लिनिकबाट खरिद गरिरहेका हुन्छन्। कतिपय अस्पतालको स्थापना कालदेखि नै सञ्चालनमा आएका फार्मेसीमा समेत औषधि पर्याप्त मात्रामा मौजात छैनन्, जसकारण बिरामीले सहज र सुलभ सेवा पाउन सकेका छैनन्। यसरी बिरामीले पाउनै पर्ने सेवा नपाउनुका विभिन्न कारण छन्। अस्पतालले बिरामीलाई उपचार गर्ने व्यवस्थासँगै फार्मेसीको सुविधा उपलब्ध गराउनुपर्छ। अस्पतालको आफ्नै फार्मेसी भए पनि उचित मूल्यमा खोजेको औषधि समेत नपाउने समस्या अहिले पनि सरकारी अस्पतालमा व्याप्त छ। अस्पतालभित्रकै फार्मेसीमा औषधि नपाउनुको अर्को कारण चिकित्सकले बिरामीलाई औषधि सुझाउँदा ब्रान्ड अर्थात् व्यापारिक नाममा लेखिदिनु हो। अधिकांश चिकित्सकले बिरामीलाई औषधि सुझाउँदा जेनेरिक अर्थात् त्यसमा रहेको रासायनिक मिश्रणको नामबाट नभई ब्रान्ड अर्थात् व्यापारिक नाममा लेखिदिने गरेको वीरका फार्मेसिस्टहरू बताउँछन्। तर सरकारी अस्पताल स्वामित्वका औषधि फार्मेसीमा चिकित्सकले जेनेरिकमा नभई ब्रान्डमा गरिने प्रेस्क्राइबले बिरामीहरू थप मर्कामा परिरहेको सरोकारवाला बताउँछन्। रेशमा सिंह, फरकधार, काठमाडौँ।